नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले ल्याङचेनको इन्ट्रोडक्सन अनि फिचर्सहरू पढ्यौँ। आज चाहिँ हामी मोडल इनपुट आउटपुट पढ्नेछौँ। यो सिम्पल छ, यो हामीले मोडलमा के इनपुट दिन्छौँ र के आउटपुट आउँछ भन्ने कुराहरू हो होइन। हामीले अब इनपुट सिम्पली दिन्छौँ कि त्यसलाई फर्मेट गरेर दिन्छौँ, त्यो कुराहरू अहिले हामी कोडमा हेर्नेछौँ होइन। Different types of inputting methods अनि आउटपुटलाई कसरी स्ट्रक्चर गर्ने भन्ने कुराहरू। अनि त्यसपछि हामीले प्रम्प्ट टेम्प्लेट भन्ने नि सिक्नेछौँ। प्रम्प्ट टेम्प्लेट भन्ने चाहिँ reusable format that defines how input variables are inserted into prompt string हैन। यी रियुजेबल गर्नलाई अहिले कोडमा हेरेपछि एकदमै क्लियर हुन्छ। अनि त्यसपछि च्याट टेम्प्लेट, यो चाहिँ च्याट मोडल्सहरूमा same thing, reusability with the chat भन्ने भयो। अब to build effective applications it's important to clearly define and manage the input and output हैन। हामीले चाहेको जस्तै एउटा राम्ररी इनपुट दिन सक्यो भने उसले पनि राम्ररी आउटपुट दिन सक्छ। त्यसलाई आफूले चाहेको फर्मेटमा हामीले पाउन नै सक्छौँ। त्यसको लागि हामीले त्यो मोडललाई चाहिने फर्मेट पनि हामीले स्ट्रक्चर गर्न सक्नुपर्छ। हुन्छ, हामी कोडमा जाऊँ। सुरुको इक्जाम्पल चाहिँ च्याट जिपिटी। अब तपाईँले यहाँनिर मैले के के इन्स्टल गर्नुपर्छहरू नोटमा राखिदिएको छु होइन, तपाईँको इम्पोर्ट्समा नि देख्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ युज टु हुनु पर्यो है तपाईँहरू प्र्याक्टिस गर्दाखेरि। अब सुरुको यसमा चाहिँ म भनिदिन्छु के भइरहेछ होइन। भर्चुअल इन्भाइरोमेन्ट बनाएको हुनु पर्यो भनेर भनेको छ। जस्तो हेर्नु यो ब्राकेटमा छ, मैले भर्चुअल इन्भाइरोमेन्ट अलरेडी एक्टिभेट गरेको छु होइन, तपाईँहरूको पनि त्यो हुनु पर्यो। अब भर्चुअल इन्भाइरोमेन्ट कसरी बनाउने भनेर तपाईँलाई थाहा छैन भने चाहिँ मैले पहिल्यै ट्युटोरियल बनाएको छु, या तपाईँले खोज्न नि सक्नुहुन्छ। त्यसपछि एपिआई की क्रिएटेड। अब यसको लागि चाहिँ जुन प्रोप्राइटरी मोडलहरू हामीले युज गर्छौँ त्यसको लागि चाहिँ की चाहिन्छ होइन। जस्तो यो इक्जाम्पल चाहिँ ओपन एआईको हो, त्यसको लागि चाहिँ जस्तो मैले यहाँ देखाएको छु ओपन एआईको छ होइन। एपिआई किज भन्ने चाहिँ यहाँ चाहिँ यो चाहिँ की बनाएको छ। अब तपाईँले नयाँ नि बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ पैसा लाग्छ, त्यही भएर मोस्ट अफ the कुरामा चाहिँ हामी यो युज गर्दैनौँ, तर तपाईँ युज गर्न चाहनुहुन्छ भने चाहिँ सक्नुहुन्छ। अब यो ओपन एआई छ, तपाईँले अर्को जेमिनाईहरूको होइन अरू अरू जुन प्रोप्राइटरी मोडल्सहरू छ त्यो युज गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले बेसिकली की जेनेरेट गर्नु पर्यो यहाँनिर होइन, अनि यसले की दिन्छ, त्यसलाई चाहिँ तपाईँले यो .env फाइलमा ल्याएर राख्नु पर्यो। मैले इक्जाम्पल चाहिँ यहाँ राखेको छु यस्तो हुन्छ भनेर है। .env file चाहिँ तपाईँ प्राइभेट हुनुपर्छ, अरूले त्यो की पायो भने अरूले युज गर्न सक्छ। त्यही भएर .env राख्यो भने यो चाहिँ तपाईँको रिपोहरूमा गिटमा तपाईँले राखिराख्नु भएको छ भने जाँदैन। यसको फर्मेट चाहिँ यो यस्तो हुन्छ। यो कोडहरू मैले सबै गिटमा राखिदिन्छु, तपाईँले त्यहाँ हेर्न नि सक्नुहुन्छ। अब त्यसपछि लोड गर्यो अनि यहाँ प्रिन्ट गरेपछि यो चाहिँ आफ्नो लागि हो, प्रिन्ट भएको छ कि छैन भनेर। तर बेसी यहाँ आउँछ, अरू मेन कुरा चाहिँ यहाँ आउँछ होइन। तपाईँले च्याट ओपन एआईको इन्स्टेन्स बनाउनुहुन्छ। टेम्परेचर भनेको चाहिँ ऱ्यान्डमनेस, तपाईँलाई दिने रेस्पोन्स चाहिँ कति ऱ्यान्डम गर्ने, सधैँ एउटै गर्ने कि होइन अलिक क्रिएटिभ भएर नयाँ नयाँ कुरा गर्ने भन्ने त्यो डिफ्रेन्स हुन्छ। तपाईँले ऱ्यान्डम टेम्परेचर डिफाइन गर्दाखेरि चाहिँ। अब मोडल भनेको मोडलै भइहाल्यो। यसमा चाहिँ मैले टेम्परेचर 0 गरेपछि सधैँ एउटै एन्सर भन्नु भनेर, अनि त्यसपछि मोडल चाहिँ GPT 3.4 turbo भन्ने युज गरेको छु। तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ है। सिम्पल इन्स्टेन्स बनाउनुहोस्, त्यसपछि इन्भोक गर्नुहोस्, त्यति मात्रै हो यो फुल। त्यसमा तपाईँले यो इन्भोक गरेपछि चाहिँ यो चाहिँ इनपुट भयो, अनि त्यसपछि रेस्पोन्समा के आउँछ भनेर देखाउँछु होइन। अनि त्यसमा कन्टेन्ट प्रिन्ट गर्छौँ है त। यसलाई चाहिँ एकचोटि रन गरेर हेरौँ अनि बुझिन्छ। ल 2 पर्सन भनेर भन्यो, यो पर्सन 1 पर्सन। तपाईँले अब कुनै पनि कुरा सुरु गर्नु मन छ भने यसरी आउँछ। अब यो रेस्पोन्समा चाहिँ के के आउँछ भन्ने चाहिँ यो भयो। अब मैले कन्टेन्ट मात्रै प्रिन्ट गरेको छु, त्यही भएर किनभने हामीलाई चाहिने कन्टेन्ट मात्रै हो अहिले हेर्नु मन लागेको। तर तपाईँले कति टोकन लाग्यो, किनभने यो टोकन युसेज अनुसार पैसा हुन्छ है, तपाईँ पे गर्नुपर्छ तपाईँले। यसमा चाहिँ युसेज मेटा डेटा कति भयो, यसको लागि 18 टोकन युज भएछ होइन इनपुटको लागि, आउटपुटको लागि 228 टोकन्स युज भएछ। कति टोकन युज गर्यो त्यो अनुसार तपाईँको पैसा लाग्छ है यो प्रोप्राइटरीहरूमा चाहिँ। अनि त्यसपछि ल अब आइस ब्रेकर गर्दै कसरी कन्भर्सेसन सुरु गर्ने त, हाई म यो हो, मेरो नाम यो हो भनेर भन्यो। अर्कोले म यो हो, मेरो नाम यो हो, नाइस टु मिट you भन्यो, nice to meet you. So त्यसपछि के के कुरा छ we can त्यस्तो गरेर यो होल कुराहरू नै यही फर्मेटमा जान्छ। इन्स्टेन्स बनाउनुहोस्, इन्भोक गर्नुहोस् अनि प्रिन्ट रेस्पोन्स। अब तपाईँले पछि एप्लिकेसन बनाउन थाल्नु भएपछि युआईमा युज गर्ने त्योहरू हुन्छ होइन, त्यसको लागि युज गर्न सक्नुहुन्छ च्याटहरू गर्नलाई। तर सिक्न पर्ने एकदम मेन कुरा भनेको जहिले पनि इन्स्टेन्स बनाउनुहोस् अनि इन्भोक गर्नुहोस्। त्यस इन्स्टेन्स बनाएर इन्भोक गरेपछि गर्नलाई मेसेज प्रोभाइड गर्नुहोस् होइन। अब हामीले जस्ट टेम्प्लेटिङहरू पढ्दाखेरि दिन मेसेज प्रोभाइड गर्ने मेसेजको पनि फर्मेट गर्छौँ होइन, अनि कस्तो चाहियो भन्ने पनि फर्मेट गर्छौँ, त्यो हामी हेर्नेछौँ है। अर्को ओलामामा गरेछ। अब यो प्र्याक्टिस गर्नलाई अब यो युज गरिराख्न जरुरी छैन क्या, किन पैसा पे गरिराख्ने प्र्याक्टिसको लागि भनेर। अब यो ओलामामा चाहिँ तपाईँलाई पैसा लाग्दैन है, यो चाहिँ तपाईँले लोकली रन गर्नुभएको छ। अब यो कसरी गर्ने थाहा छैन भने चाहिँ त्यो पनि ट्युटोरियल बनाइदिएको छु मैले, त्यो हेर्नुहोस् अनि त्यसपछि युज गर्नुहोस्। सेम कुरा छ हेर्नु, केही पनि फरक छैन, एकदम मोडल मात्रै फरक छ। यो चाहिँ हामीले युज गरेको लोकली रन गरेको मोडल हो होइन, अरू केही फरक छैन। यसको पनि म रन गरेर देखाउँछु है त। हेर्नु यसले अलिकति डिफ्रेन्ट गरेर गरेछ होइन, तर भित्र कन्टेन्ट यसको रेस्पोन्सको फर्मेट एउटै छ, contents I'd be happy to, अनि उसले एन्सर मागेको छ होइन। किन राम्ररी फर्मेट गर्नुपर्छ तपाईँको इनपुट भनेको कारण चाहिँ यो हो। अब मलाई क्वेसन सोध भनेको होइन, मैले खास भने नि होइन, मलाई त त्यसको फर्मेट भन् भनेर भनेको। यसमा चाहिँ पहिलाको जस्तै ठ्याक्कै उ त्यो छैन, त्यही भएर यसलाई चाहिँ हामीले क्वेरी गर्न पनि राम्ररी फर्मेट गर्न नि सिक्नुपर्छ है। यसलाई गरौँ। अब त्यसपछि इनपुट आउटपुट होइन, अघिकै कुरालाई चाहिँ अलिकति डिफ्रेन्टली गरेछ, टेम्परेचर चेन्ज गरेछ होइन। अनि त्यसपछि त्यहाँनिर सिधै एउटा मात्रै मेसेज दिनुभन्दा ह्युमन र सिस्टम मेसेज भनेर गरेछ, यहाँ छुट्टै छुट्टै प्रिन्ट गरेछ। ह्युमन गरेर मात्रै गरे पनि हुन्छ, सिस्टम गरेर गर्दाखेरि चाहिँ अब उसले चाहिँ उसले त्यो अज्युम गर्छ सिस्टम त्यो हो भनेर। जस्तै मैले you're an excellent ice breaker facilitator भनेर, अब उसले त्यही भएर एन्सर दिन्छ क्या है। क्लियर गरौँ, त्यसपछि पाइथन मोडल इनपुट आउटपुट गरेर रन गरौँ है। अब यो लोकल्ली रन भएको हो होइन, अनि तपाईँको रिसोर्सेस अनुसार पनि अलिक टाइम लाग्न सक्छ है। यो चाहिँ हेर्नु, अब उसले चाहिँ ठ्याक्क अघि भन्दा रेस्पोन्स एकदमै डिफ्रेन्ट आयो नि त होइन। ल मैले यसमा के गरेको छु, मेरो इन्ट्रेस्टहरू युजरले चाहिँ मेरो इन्ट्रेस्टहरू यो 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 छ भनेर भनेको छ होइन। अनि त्यसपछि उसले चाहिँ त्यही अनुसार ल म्युजिकको इन्ट्रेस्ट छ भने यस्तो यस्तो क्वेसन गऱ्यो भने आइस ब्रेक गर्न मिल्छ भनेर यहाँ के क्वेसन गर्ने भन्ने कुराहरूमा त्यो दिएको छ क्या। उसले चाहिँ यस्तो यस्तो क्वेसनमा कुरा गर्न मिल्छ भनेर होइन। अब यो गर्दाखेरि चाहिँ एकदमै स्ट्याटिक टाइपको भयो क्या, यो रियुज गर्न मिलेन यसमा होइन। त्यसपछि त्यही भएर टेम्प्लेटिङको कुरा आउँछ, त्यसमा चाहिँ रियुजेबिलिटी। जस्तै तपाईँले टेम्प्लेट बनाउनु भयो, अब सिस्टम म्यासेज छ, त्यसपछि ह्युमन म्यासेज छ होइन। यो एउटा टेम्प्लेट बनाउनु, अब ह्युमन म्यासेज तपाईँले लेख्नुभयो, सिस्टम म्यासेज, अब तपाईँले फरक गर्नु पऱ्यो भने यो मात्रै चेन्ज गर्नुभयो हुन्छ होइन, अरू केही चेन्ज गर्नु पर्दैन। अब रियुजेबल भयो कि त्यो टेम्प्लेट, जस्तै from template dot from template template भन्ने। अब यो टेम्प्लेट तपाईँले यो टेम्प्लेटमा जे पास गरे पनि भयो होइन। यहाँनिर चाहिँ यो टेम्प्लेटिङ बनाएको छ, अब यो फर्मेटिङ गर्ने कुराहरू रियुजेबल भयो होइन। सिस्टम म्यासेज अब यसलाई अर्कै तरिकाले पनि गर्न मिल्छ, यो चाहिँ आफ्नो डिस्क्रिप्सन होइन, आफूलाई कस्तो चाहिन्छ त्यही हो। त्यसको इनपुट भनेको सिस्टम म्यासेज भयो, सिस्टम म्यासेज भनेको, अनि ह्युमन म्यासेज भनेको ह्युमन म्यासेज। हेर्नु अघि इन्भोकको ठाउँमा राखेको कुरा अलिकति फर्मेट मात्रै गरेछ, यो सबै इनपुट नै हो हेर्नु है। तर हामीले चाहिँ यस्तो फर्मेटमा गर भनेर भनेको छ। यसलाई रन गरेर हेरौँ के फरक छ त होइन। टेम्प्लेटिङ गरेर गर्दाखेरि र नर्मल गर्दाखेरि चाहिँ उसले चाहिँ अब हेर्नु सिमिलर छ कि त्यस्तो फरक, किनभने हामीले उसलाई यो रियुजेबल मात्र बनाएको हो होइन। त्यस्तो अब तपाईँले यसमा यसरी गर भन्न मिल्छ क्या यो टेम्प्लेट उनीहरूलाई। त्यसपछि उसले ठ्याक्कै त्यसरी क्वेसनहरू दिएको छ। अब यो तपाईँलाई किन यस्तो गर्नु पऱ्यो, सिधै राखे पनि हुन्छ भन्ने क्वेसन आउँछ। तर हामीले जब एप्लिकेसन बनाउन थाल्छौँ होइन, यो रियुजेबल अब अहिले त सानो छ, ठुल्ठुलो हुँदै जान्छ, रियुजेबल अनि अर्को फर्मेटिङको कुराहरू आउँछ, त्यो कुराहरू चाहिँ गर्न सजिलो हुन्छ यो टेम्प्लेटिङ गर्दाखेरि चाहिँ। अब यो नर्मल टेम्प्लेटिङ भयो होइन, अब च्याट टाइपको टेम्प्लेटिङ गर्ने भन्ने भयो होइन, त्यसको लागि चाहिँ केही फरक छैन। हेर्नु त्यही टेम्प्लेट गर्यो, ह्युमन टेम्प्लेट बनायो, सिस्टम टेम्प्लेट बनायो होइन। त्यसपछि आफ्नै अब्जेक्ट इन्स्टेन्सिएट गर्यो, अनि त्यसपछि च्याट टेम्प्लेटमा टेम्प्लेट डट त्यसमा भन्दा च्याट टेम्प्लेटमा गर्यो। अब च्याट टेम्प्लेट किन गरेको भने पछि हामीले च्याट मेमोरी भन्ने हुन्छ, त्यसको लागि एकदम फाइदा हुन्छ क्या, किनभने एउटाको इनपुट अर्कोको आउटपुट त्यसरी फर्मेट गर्नुपर्ने हुन्छ, त्यसरी त्यो फ्लो हुन्छ, त्यसमा चाहिँ एकदमै युज हुन्छ है। अनि यो कुराहरू अब हामीले पछि चाहिँ युजरसँग लिने हुन्छ होइन, सिस्टमलाई ए यस्तो हो सिस्टम भनेर भन्ने हुन्छ। अनि त्यो अरू त के फेरि इन्भोक आयो, त्यो सबै कुराहरू यहाँ पास गर्यो, इन्भोक गर्यो, केही डिफ्रेन्ट छैन, जस्ट हामीलाई चाहिने अनुसार त्यसलाई फर्मेटिङ गर्नलाई मात्रै यो हो है। तपाईँको अब आवश्यकता छैन भने गर्नु पर्दैन, तर जहिले पनि तपाईँले प्रोडक्सन रेडी एप्लिकेसनहरू बनाउनुहुन्छ भने चाहिँ त्यो वेल फर्मेटेड वेल स्ट्रक्चर्ड चाहिँ हुनुपर्छ है। म यसलाई रन गरेर देखाउँछु। पाइथन हेर्नु अहिले दुईवटा दुईवटा क्वेसन दिएछ होइन। अब हामीले गरेको त धेरै जस्तै लाग्छ, के के गरे जस्तै लाग्छ, तर त्यही रेस्पोन्सहरू दिइरहेछ, किनभने हामीले फर्मेट नै त्यसरी गरिरहेछौँ है। त्यसपछि यो च्याटको भयो। अब यहाँनिर चाहिँ हामीले ह्युमन यस्तो ह्युमन चाहिँ ह्युमन र सिस्टम भनेर दिइरहेछौँ होइन, ह्युमन यस्तो यस्तो हो, ह्युमनको मेसेज र सिस्टमको मेसेज भनेर होइन। तर एआईले चाहिँ आफैले सिकोस् त्यस्तो चाहन्छ भने चाहिँ हामीले एआई मेसेज प्रम्प्ट टेम्प्लेट भनेर बनाएछ अनि इक्जाम्पल दिन्छौँ क्या, ह्युमन मेसेज यस्तो भयो भने रेस्पोन्स चाहिँ यस्तो हुनु पऱ्यो, ह्युमन मेसेज यस्तो भयो भने रेस्पोन्स चाहिँ यस्तो हुनु पऱ्यो भनेर हामीले उसलाई सिकाइरहेछ। यसलाई चाहिँ फ्यु सर्ट प्रम्प्टिङ भन्छ क्या, फ्यु सर्ट प्रम्प्टिङ भन्छ होइन। हेर्नु है त, ह्युमन चाहिँ हामीले दियो अनि त्यसपछि इक्जाम्पल भन्ने दियो, इक्जाम्पल्स भन्ने दियो, त्यसपछि इन्भोक गरेछ। यसको यहाँनिर चाहिँ किन यसरी गरेको हो भने चाहिँ उसले आफैले सिकोस्, सिस्टम आफैले सिकोस् भनेर चाहिँ सिकेर त्यही इमुलेट गरोस् भनेर चाहिँ त्यो गरेको फ्यु सर्ट प्रम्प्टिङ। त्यो पनि एउटा अप्रोच हो, कति कुराहरूमा चाहिँ त्यो युज गर्नुपर्छ है। हेर्नु उसले चाहिँ यस्तो फर्मेटेड बनाएर दियो क्या, can you suggest something, मैले अहिले उयोहरू पनि प्रिन्ट गरेको छु होइन। ओ अफकोर्स यो चाहिँ हामीले दिएको इक्जाम्पल भयो होइन, अनि उसले चाहिँ त्यसरी रेस्पोन्स दिएछ। हुन्छ, हामी अब त्यही फ्यु सर्ट प्रम्प्टिङलाई चेन्ज गर्न केही पनि उ त्यो छैन, अलिकति चेन भनेको चाहिँ यसपछि यो गर भनेर भनेको इन्स्ट्रक्सन मात्रै हो, अरू केही पनि फरक छैन। हेर्नु फ्यु सर्टको त्यही इक्जाम्पल त्योहरू सबै छ है। च्याट टेम्प्लेट बनाउनु भएको छ अनि त्यसपछि चेन भनेर बनाएको छ, ल्याङ चेन। अहिले यसमा त सिम्पल छ, पछि चाहिँ चेन गर्न अहिले त्यो एक्सप्रेसन ल्याङ्ग्वेज भन्ने पछि हामी सिक्छौँ, त्यति बेला चाहिँ अझै धेरै चेन गर्नु। चेन भनेको चाहिँ एकपछि अर्को गर्न भन्ने इन्स्ट्रक्सन मात्रै हो, अरू केही छैन फरक है। त्यसपछि त्यसलाई नै प्रिन्ट गरेको छ है, यसलाई पनि प्रिन्ट गरेर हेरौँ है। यहाँ you are curious and multifaceted individual, travelling is another great way to broaden your horizons होइन। तपाईँले भनेको अनुसार उसले आफैले के गर्न मिल्छ भनेर गरिरहेछ है, रेस्पोन्स दिइरहेछ। अब यसमा सिक्न पर्ने कुरा चाहिँ त्यही हो, तपाईँले यो चेन हो भनेर होइन, फ्यु सर्ट भनेको कुराहरू के हो, टेम्प्लेटिङ भनेको कुराहरू के हो चाहिँ याद गर्नु पऱ्यो है। अब यो सबै इनपुट फर्मेटिङ हामीले गरिरहेछ है, सबै इनपुट फर्मेटिङ, इनपुट चाहिँ यसरी गर्न मिल्छ, टेम्प्लेटिङ बनाएर, च्याट टेम्प्लेट बनाएर, फ्यु सर्ट गरेर होइन, चेनिङ गरेर भनेर हामीले गरिरहेछ। तर आउटपुट चाहिँ हामीले जे आएको छ त्यसलाई मात्र प्रिन्ट गरिरहेछ। आउटपुटलाई पनि तपाईँले फर्मेट गर्न सक्नुहुन्छ। यसमा चाहिँ सेम गरेछ ह्युमन र तपाईँले हेर्नुभयो भने ह्युमन मेसेज देखाएको छ, ह्युमनलाई प्रिन्ट गरेछ त्यहाँ। तर यहाँ हेर्नु फर्मेट चाहिँ कसरी गर भनेर भनेछ भने स्ट्रिङ आउटपुट पार्सर भनेर भनेछ, यो चाहिँ स्ट्रिङ गरेर आउटपुट गर भनेर भनेको छ होइन। अर्को चाहिँ कमा सेपरेटेड लिस्ट गरेर गर भनेको छ, अनि अर्को चाहिँ जेसन। अब यसमा धेरै अरू अरू कुराहरू छ, त्यो चाहिँ तपाईँको आवश्यकताहरू अनुसार युज गर्नुपर्छ है। सबै कुराहरू गरिँदा नि गरिँदैन, गरेर फाइदा पनि छैन है। त्यो चाहिँ तपाईँले एक्सप्लोर गर्नुभयो हुन्छ। यो म आउटपुटको प्रिन्ट गरेर देखाउँछु है तपाईँलाई। यहाँ हेर्नु त, सुरुको स्ट्रिङमा भयो, सेकेन्डमा कमा सेपरेटेड भनेर भनेको छ होइन, हबिज, फेभरेट ट्राभल, यो कमा सेपरेटेड भयो। थर्डमा चाहिँ जेसन फर्मेटमा दिएछ होइन, हामीले भनेको फर्मेटमा आउटपुट गर्यो। यो चाहिँ अब हामीलाई चाहिएको फर्मेट अनुसार युज गर्न सकोस् भनेर आउटपुट फर्मेटिङ पनि गरेँ। सो आजको ओभरअल सिक्न पर्ने सबैभन्दा बेसिक आउनै पर्ने कुरा भनेको इन्स्टेन्ट बनायो। अब तपाईँले यहाँनिर मैले ओलामा युज गरेको छु, ओपन एपिआई युज गरेको छु, तपाईँले अरूहरू पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। बेसिकली ओभरवेल्म हुनु भएन होइन। सिक्न पर्ने कुरा भनेको तपाईँले कुनै पनि के मोडल युज गर्नुहुन्छ त्यसको इन्स्टेन्स बनाउनु पर्यो होइन, त्यसपछि इन्भोक गर्नु पर्यो। इन्भोक गर्दाखेरि त्यसमा पठाउने इनपुट चाहिँ सिम्पल स्ट्रिङ पनि हुन्छ, तपाईँले फर्मेट गरेर पठाउन पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ टेम्प्लेटिङ गर्न इनपुट आउटपुट सिधा सजिलो, यो ह्युमन यो चाहिँ सिस्टम हो भनेर डिस्टिङ गरेर पठाउनु भयो भने हुन्छ। यो त पछि मैले यो रियुजेबल बनाउनु पर्छ भने टेम्प्लेटिङ गर्न सक्नुहुन्छ। अब स्पेसिफिकली टेम्प्लेटिङ च्याटको लागि गर्ने हो भने च्याटको लागि च्याटको इन्स्टेन्स युज गर्नु पऱ्यो होइन। त्यसपछि होइन ल ठिकै छ, ह्युमनले चाहिँ पठाउँछ तर सिस्टमलाई चाहिँ म ट्रेनिङ गराउँछु, उसले चाहिँ यसरी एन्सर दियोस् भन्यो भने तपाईँले इक्जाम्पल दिएर गराउनु पऱ्यो होइन। त्यसपछि चेनिङको चाहिँ यो एकदमै बेसिक हो, पछि पछि अरू अरू कुराहरू चेन गर्ने, यसपछि यो गर यसपछि यो गर भन्ने हुन्छ। अर्को चाहिँ आउटपुट होइन, हामीले चाहिँ आउटपुट पनि फर्मेट गर्न मिल्छ। आउटपुट फर्मेट गर्ने चाहिँ अब हामीले यहाँ हेरेको चाहिँ एउटा स्ट्रिङ टाइप, एउटा कमा सेपरेटेड लिस्ट भयो, अर्को चाहिँ जेसन छ। अब त्योभन्दा बढी चाहियो भने अर्को एक्सप्लोर गर्नु पऱ्यो, त्यति मात्रै हो। अब कोडहरू सबै छ होइन, म तपाईँहरूलाई कोड पनि देखाउँछु है त, कोड देखाउँछु कहाँनिर छ भनेर, मैले कहाँनिर राखिदिएको छु भनेर कोड चाहिँ है। कोड चाहिँ तपाईँको यो रिपोमा छ, मैले हालिदिइसकेको छु। हेर्नु यो एप्स भन्नेमा यो अब मलाई खोज्नु पऱ्यो भने यहाँ जान सक्नुहुन्छ होइन। त्यसपछि यो चाहिँ तपाईँको रिपो नेम भयो, अनि त्यसको अन्डरमा चाहिँ यो सबै छ। तपाईँले सर र रन मात्रै गर्नुभए पनि हुन्छ, बुझ्नु पऱ्यो होइन, अनि सर र रन गर्नुभयो हुन्छ। तपाईँको डकुमेन्टेसन पनि यहाँनिर अलरेडी छ होइन, हेर्नु है, डकुमेन्टेसन पनि यहाँ अलरेडी छ। यो जे जे पढ्यो अस्ति हामीले why what LangChain ecosystem भन्ने पढ्यो, मोडल इनपुट आउटपुट पढ्यो, आज यहाँनिर नै सबै कुराहरू राखिदिएको छ कि हेर्नु है। अब मैले जे जे गर्छु अर्को पालि च्याट मेमोरी पढ्छु, त्यो सबै ठ्याक्क त्यो हाल्दै जान्छु। यहाँ ठ्याक्क यही पढ्ने भयो। सिम्पल कुरा, तपाईँले धेरै पढ्नु र धेरै त्यो गर्नु नि परेन, तर प्र्याक्टिस चाहिँ एकदमै गर्नुपर्छ है। प्र्याक्टिस गरेर ए कसरी हुँदो रहेछ, किन हुन्छ, किन यसरी नै गर्ने भन्ने कुराहरू याद गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। आजलाई यति नै गरौँ।